नमस्कार। वर्ष 2075 को पहिलो दिन वैशाख 1 गतेको यो बिहानीको समय र कार्यक्रम समय सन्दर्भको समय हो र कार्यक्रममा स्वागत गर्न चाहन्छु म मनिता पोखरेल। नयाँ वर्ष 2075 को उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना र सुख शान्ति एवं समृद्धिको कामना हामी हिमालय टेलिभिजन परिवार यहाँहरूमा प्रदान गर्न चाहन्छौँ। र कार्यक्रममा आज हामीले समय सन्दर्भमा निम्त्याएका छौँ ज्योतिष पण्डित एवं दशमहा विद्या साधक विहङ्गमराज तिमिल्सिनालाई। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, शुभ मङ्गलम, ओम शान्ति।
आज नयाँ वर्षको पहिलो दिन, विशेषतः विक्रम सम्वत अथवा भनौँ हामी नेपाली समुदायको यो विशेष दिन, पात्रो फेर्ने दिन होइन, नयाँ वर्षको पहिलो दिन कस्तो हुनुपर्छ एकजना ज्योतिष पण्डितको हिसाबले यहाँले भनिरहँदा?
सर्वप्रथम त आज सम्पूर्ण भक्त र भक्तारवृन्द नेपाली विश्व ब्रह्माण्डमा रहनुभएको जोसुकैलाई पनि आज नयाँ वर्षको पहिलो वैशाख सङ्क्रान्तिका दिन म एउटा दुर्लभ सुप्रिम सुपेरियर लाइट शक्तिशाली पावरफुल मन मन्त्र श्रवण गराउन चाहन्छु। त्यो मन मन्त्र जसरी अग्निले दाउरालाई डढाइदिन्छ त्यसरी हाम्रो मनभित्र भएका विकार विकृति विसङ्गतिहरूलाई त्यसले प्युरिफाई शुद्ध गराउँछ। म एउटा दुर्लभ यहाँलाई पनि त्यो श्रवण गर्दाखेरि आध्यात्मिक शक्तिको उदय हुन्छ।
पक्कै पनि हुन्छ, हुन्छ।
ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। लम्बोदराय विद्महे महोदराय धीमहि तन्नो दन्ती प्रचोदयात्। गणेश्वरो गणकिडो गणपति सता विश्वकर्ता विश्वचक्षु हवनम हव्यकव्यु स्वतन्त्र सत्य संकल्प तथा सौभाग्यवर्धन कीर्तिद शोकहारी च त्रिवर्ग फलदायक। ओम नेपाली जनता सुख शान्ति नेपाल देशस्य सकल जनता जनार्दन सुख शान्ति समृद्धि दीर्घायु नवग्रहादि सूर्य चन्द्रमा मङ्गल बुध बृहस्पति शुक्र शनि राहु केतव शान्ति शान्ति शान्ति। म यसो भनेर सकल हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सकल ब्रह्माण्डमा रहनुभएका छरिएर रहनुभएका उहाँहरूलाई सुख शान्ति समृद्धि होस् भन्नको लागि म यो विशेष महाविद्याको यो शक्ति मन्त्र श्रवण गराएँ।
पक्कै पनि। अब नयाँ वर्ष पहिलो पटक हामी सबैभन्दा पहिला नयाँ के फेर्ने भन्दा पात्रो फेर्छौँ होइन, र त्यसपछि वर्षभरि के के चाडपर्व छन् अथवा के कस्तो रहेछ भनेर एउटा हेर्ने गर्छौँ, राशिफल हेर्नतिर लाग्छौँ, वार्षिक राशिफल कस्तो छ भनेर। यसो भनिरहँदा नि वर्ष 2074 समग्रमा देशमा उतार चढावहरू पक्कै पनि रहन्छन्, तर समग्रमा राम्रो जस्तै बुझिएको छ होइन। अब 75को हामीले एकपल्ट हेर्दाखेरि चाहिँ कस्तो पाउँछौँ, के देखिन्छ?
यो 75 सम्वतको संवत्सर विरोधाकृत नामक संवत्सर हो। यसमा के हुन्छ भन्नु होला भने यो 60औं संवत्सर मध्ये पर्छ। यसमा अहिले राजाको ग्रहको राजाको पोजिसन सूर्य, मन्त्री शनि ग्रह हो। अन्य ग्रहले निम्न विभागहरू भोग्नेछन्, जस्तो धान्यले सूर्य, मेघले शुक्र, रसेले गुरु, सस्यले भौम, निर्सेले चन्द्र, फलेले शुक्र, यी यावत ग्रहहरूको पोजिसन छ। नेपालको अहिले हामीले समग्रमा हामीले प्रोनाउन्सिएसन जो नेपाल भनेर गरिन्छ, अनुराधा नक्षत्र, वृश्चिक राशि, स्वामी मङ्गल, देवतागण। अब यो भएको हुँदाखेरि अहिले 75 सालमा के हुन्छ भन्दाखेरि 2075 साल लग्न ग्रह राशि नक्षत्र नेपाली जनतालाई दुःख अनिष्ट पर्ने, नेपालमा बिडेङ्गै हुने, नराम्रा कुप्रभावहरू हुने, त्यसले गर्न सक्दैन। के अरे जुपिटर पावरफुल छ, जुपिटर बृहस्पति, अनि त्यसपछि सूर्य र चन्द्रमा लाभांश स्थानमा छ। अनि राज्यमा बस्ने मान्छेहरूको अलिकति खिचतानी हुने, कर्मचारी वर्गमा नकारात्मक प्रभावहरू पर्ने, नेगेटिभ एनर्जीले गर्दाखेरि सकारात्मक राष्ट्रहितको कल्याणको लागि अलि अग्रगतिमा अगाडि बढ्न नखोज्ने, अनि मन्त्रीमण्डलहरूमा अलिकति कचिङ्गलहरू पनि पर्न सक्ने, यी कुराले गर्दाखेरि मेरो आफ्नो यो आध्यात्मिक भनेको आध्यात्मिक बालले, दैवी शक्तिले, अदृश्य अलौकिक शक्तिले राजनीति शास्त्रलाई पनि उदय गराएको, उसलाई चाहिँ जन्माएको। पहिला हामीले आध्यात्मिक चेतना जागृति गरियो भने राष्ट्रहितको लागि कल्याण गर्ने बाटाहरू खुलाउन सकिन्छ।
भनेपछि यहाँले भन्नुभयो अनुसार जनतालाई जुन दुःख हुने खालका चाहिँ दुःख हुँदैन होइन, त्यो बुझ्यो।
हो,
तर सानातिना भनौँ न मनमुटावहरू या उथलपुथल खास गरी राजनीतिमा अथवा मन्त्री मण्डलमा चाहिँ हुन सक्छ भन्नुभएको हो?
होइन, कर्मचारी वर्गमा देशमा लुटतन्त्रहरू हुने, देशमा बिडिङ्गैहरू हुने, यस्तो अशान्ति अस्थिरताहरू हुने, यस्तो भ्रान्ति हुने, यस्तो ग्रह गतिहरू 75 सालमा नभएको भन्ने कुरो हो छ जनलाई।
हजुर।
तर राष्ट्रिय हितको लागि राष्ट्रमा चाहिँ प्रधानमन्त्री मन्त्रीमण्डलहरूबाट केही नयाँ कार्यदिशाहरू, जनतालाई सुख शान्तिको लागि केही कार्यदिशाहरू, नयाँ भिजन एउटा ल्याउने। अब अहिले केपी शर्मा उहाँ तेह्रथुममा जन्मनु भएको है, उहाँको ग्रह दशा चिना टिप्पण, उहाँको ग्रह गतिहरू हेर्दा उहाँको गुरु बृहस्पति र चन्द्रमा बलवान छ।
हो हो।
राष्ट्रको लागि उहाँले चाहिँ एकदम एउटा भिजन, नयाँ ठोस निर्णय गर्न सक्ने र नेपाली जनता त्यसमा खुसी हुने यस्तो प्रभाव गति पनि छ।
यही विषयतिर प्रवेश गरिरहँदा जस्तो अब अहिले चाहिँ एकदम आशावादी पनि हुनुहुन्छ जनताहरू होइन, केही हुन्छ भनेर, त्यसमा पनि स्थिर सरकार हुन्छ भन्ने एउटा आशा छ नि। त्यो हिसाबले हेर्दाखेरि अहिले जुन सरकार अगाडि बढिरहेको छ, उहाँहरूले लिनुभएको उद्देश्य यो वर्षमा प्राप्त हुन सक्ने र स्थिरताको अवस्था कस्तो छ?
एकदम राम्रो भन्नुभयो। अहिले नेपाली जनताहरू अध्यात्मवादमा चाहिँ यो सरकारप्रति अप्टिमिस्ट छन् होइन। यो आशालाई गराउने भनेको चाहिँ सूर्य र चन्द्रमा, गुरु बृहस्पति, यसको प्रभावहरू उनको कन्सेप्ट माइन्डमा ट्रान्सफर भइदियो, गुड प्लानेट रे। यो कारणले गर्दाखेरि आशा जागृति भएको। तर आशा जागृति हुँदाहुँदै पनि केही अप्ठ्यारा परिस्थितिहरू, स्याटन प्लानेट, राहु, यस्ता ग्रहहरू अप्सनहरू हुन्छन् नि, ती कारणले गर्दाखेरि त्यसलाई नियन्त्रण गर्नको लागि, त्यसलाई बर्निङ गराउनको लागि, त्यसलाई डाइभर्ट गर्नको लागि हामीले विशेषतः आध्यात्मिक शक्तिको 10 महाविद्याको जागृति गर्ने, स्पेसियल डिटर्मिनेसन गर्ने, त्यसलाई पूजा गर्ने, जगाउने, जागृति गराउने गर्यो भने समग्र राष्ट्रहितको लागि।
यो चाहिँ व्यक्ति विशेषको लागि या समग्र राष्ट्रकै लागि?
ओम नेपाल देशस्य आध्यात्मिक शक्ति जागृति शक्ति घोर रूपे महारावी सर्वशत्रु भयङ्करी भक्तव्य वरदी देवी त्राहि माम शरणागतिम। नेपाल देश सकल जनता जनार्दन सुख शान्ति समृद्धि निमित्त्यर्थ महाश्री भैरव रुद्र महेश्वर यो महाकालधीश्वरोथ यो जीवनाथोत्र विराजमान श्री भैरवं तं शरणं प्रपद्ये भनेर एउटा विशेष शक्तिशाली राष्ट्रको लागि, नेपाली जनताको लागि र सरकारको संरक्षणको हितको कल्याणको लागि यो विशेषतः शक्तिशाली महामन्त्र उदय गराउने, त्यसलाई विशेष पूजा अर्चना गर्ने, त्यसमा समग्र राष्ट्रपति प्रधानमन्त्री सबै बसेर राष्ट्रहितको लागि केही कर्म गर्ने हो भने सकारात्मक ऊर्जा, पोजिटिभ एनर्जी त आइहाल्छ।
अब अर्को चाहिँ प्राकृतिक प्रकोपको जोखिममा सधैँ परिरहन्छ नेपाल होइन, त्यसमा पनि अब वर्षा अनुसारका बाधा व्यवधानहरू आइरहेका हुन्छन्। त्यो हिसाबले हेर्दाखेरि चाहिँ के छ त्यस्ता जोखिमहरू या त्यस्ता समस्याहरू यो वर्ष कतिको आउन सक्ला?
त्यस्तो बेरोजगारीहरू हुने, चोरी चकारीहरू हुने, डकैती हुने त्यस्तो प्रभावहरू केही छ। बाधा व्यवधान नेपाली जनतालाई वर्षाले, भैँतालोले, नराम्रो अनि यो चड्कने भन्ने हुन्छ नि, लाइटिङ यस्तो प्रभावले यस्तो सताउनु पर्ने, नराम्रो क्षति बिहोर्नु पर्ने यस्तो अवस्थाहरू छँदै छैन।
हजुर।
यसमा हामीलाई चाहिँ जगाउन सक्ने हाम्रो स्पष्ट ग्रह तालिकामा र हाम्रो आध्यात्मिक शक्ति, अदृश्य शक्ति, अलौकिक शक्ति, जहाँ कि विश्व ब्रह्माण्डका नाथका नि नाथ, विश्वका नाथ, विश्वनाथका नि नाथ भगवान शिवजी भोले बाबाको यो स्थान यहाँ पशुपतिनाथको ठाउँ छ।
पशुपतिनाथको देश,
यो पशुपतिनाथको महत्त्व मान्छेले बुझ्नै नसकेको, त्यसको महत्त्व र त्यसलाई जागृति गराउने आध्यात्मिक शक्तिमा सकल आध्यात्मिक भनेको त जुनसुकै नेताले पनि, जुनसुकै बादमा लागेको मान्छेले पनि त्यो आवश्यक पर्छ, सबैको लागि आवश्यक पर्छ, सबैको लागि चाहे खरब
सबैका लागि आवश्यक छ। भनौँ न अध्यात्म र मानवता त छुटाउनै नसकिने विषय हो नि त।
हो, सबैको लागि भोजनको आवश्यकता पर्छ भने जस्तै यो आवश्यकतै हुनुपर्छ। आफ्नो आफ्नो कोही कुनै पार्टीमा लागेको छ, कोही कुनै पार्टी, त आफ्नो अलग कुरा हो, तर यसलाई कसैले त्याग्नु हुँदैन। यसलाई नत्यागेर स्टेट वेमा गयो भने मान्छे सफलताको शिखरमा चन्द्रमा छुन पुग्छ, यो सफल हुन्छ।
अब जस्तो हामी भन्छौँ यो वसन्त ऋतु पनि हो र यसमा नै नयाँ वर्ष आउँछ भनेको सबै प्रकृति पनि यति बेला खुब रमाउँछ भन्ने कुरा प्रकृतिसँग पनि एकदम जोडिएको छ। मानिसहरूमा पनि एउटा छुट्टै खालको सकारात्मक भावना, एउटा ऊर्जा आउँछ भनिन्छ यो समयमा होइन। कस्तो सम्बन्ध छ नयाँ वर्षको?
आजको दिन यस्तो पवित्रमय दिन हो। आजको दिन भनेको आज वैशाख महिनाको आज 1 गते सकल विश्व ब्रह्माण्डमा रहनुभएका 33 कोटी देवी देवता पनि खुसी प्रसन्न भएर रहने दिन। आज जहाँ जसलाई जसको मन्त्रोच्चारण वाक्य सिद्धि हुन्छ, जहाँ धर्मकर्म श्रद्धा गरिन्छ, यो वर्षभरि नै त्यसको चेतना, मन, भावना, विचार विमर्शहरू त्यही किसिमको जान्छ।
आज नराम्रो चिज ग्रहण गर्यो, नराम्रो चाहिँ बोली शब्द प्रयोग गर्यो भनेदेखि त्यसको अटोमेटिक त्यसको मन मनस्थिति, इन्द्रियहरू सबै नाडी गतिहरू सबैले त्यही चाहन्छ भोलिबाट। त्यसकारण आजको दिनलाई पवित्र तरिकाले वेदका मन्त्रहरू श्रवण गर्ने, सिद्ध पुरुषका वाक्यहरू गर्ने, ठुला ठुला राम्रा मान्छेको सङ्गत गर्ने, तीर्थहरू जाने, भजन यज्ञ अनुष्ठानहरू, बागमती नदी किनारहरू, त्रिवेणी धामहरू, देवघाट धामहरू, यसमा विशेषतः हातमा चाहिँ 9वटा अगरबत्ती बालेर चौतिर कुशको टुक्रो लिएर सङ्कल्प गरेर आज विशेषतः आफ्नो नाम, जस्तो यहाँको नाम, राशि, ग्रह, नक्षत्र के हो त्यो सम्झेर विशेष सूर्यलाई अर्घ दिइयो भने आजको दिनको प्रतिफलले सकल ब्रह्माण्डमा त्यसले पूर्व जुनीमा र अहिले भइरहेका अवस्थामा पनि त्यसले जानाजान अन्जानमा गरेका पाप प्रवृत्तिहरू त्यो स्वतः नष्ट हुन्छ र त्यसलाई आध्यात्मिक चेतना, आध्यात्मिक जागृतिमा जानको लागि विशेषतः बल पुर्याउँछ।
तीर्थ जाने पनि यो बेलामा खुब गरिन्छ।
त्यसकारण आजको दिन महत्त्व हो। आज तपाईँले यो अति महत्त्वपूर्ण यो के कार्यक्रम, धार्मिक कार्यक्रम, समय के नाम अरे यो समय सन्दर्भमा नानीले समय सन्दर्भमा यो पनि उठान गर्नुभयो।
समय सन्दर्भ हो, तर आज हामीले धार्मिक विषय उठाएका छौँ।
यो तपाईँको लागि र राष्ट्रहितको लागि पनि आध्यात्मिक र मोक्ष बनाउने र नेपाली जनतालाई सुख शान्ति समृद्धिको बाटो खुलाउनको लागि रोजेको यो एउटा कार्यक्रम पनि मैले यसलाई ठाने।
अब यसमा अघि यहाँले जोड्नुभयो नि 10 महाविद्याको माध्यमबाट चाहिँ विभिन्न समस्याहरू समाधान हुन सक्छन् भन्नुभयो, मुलुककै लागि राम्रो हुन्छ भनिसक्नु भएको छ। के हो यो 10 महाविद्या?
10 महाविद्या हो एकदम राम्रो। नेपाली जनताले अहिले मलाई धेरैले फोन गरेर इमेलमा धेरैले मलाई सोध्नु भएको छ। 10 महाविद्या भनेको यो पृथ्वीलाई हल्लाउने, विश्व ब्रह्माण्डलाई हल्लाउने 10वटा देवी हुनुहुन्छ। उहाँ 10वटा देवी जसले भगवान् शिवजीले नै उहाँको आराधना गर्नुहुन्थ्यो र त्यसपछि रावणले गर्नुभयो। रावण पनि विश्वविख्यातै हुनुहुन्थ्यो, उहाँ आफ्नो कालमा उहाँ जति शक्तिशाली कोही पनि थिएन। 10वटा देवीहरू हुनुहुन्थ्यो। 10वटा देवी भनेको काली तारा महाविद्या, षोडशी भुवनेश्वरी, भैरवी छिन्नमस्ता च विद्या धूमावती तथा बगला सिद्धिविद्या च मातङ्गी कमलात्मिका, यता दश महाविद्या सिद्धिविद्या प्रकृतिता। यो 10 महाविद्याबाट तपाईँलाई कस्तो किसिमको रोग लाग्यो, तपाईँले एक मिनट मलाई हेर्दाखेरि कतिचोटि आँखा झिम्काउनुहुन्छ र तपाईँको ओठका प्रभावहरू, तपाईँका कोठीहरू कहाँ छन्, अक्षान्तर देशान्तर तपाईँको निधार कस्तो किसिमको प्रभाव छ, औँलाहरू तपाईँको whole part of the body structure कस्तो छ, औँला कस्तो छ, तपाईँको हेर्ने कला, ओठको प्रभावहरू दायाँ बायाँ, ग्रह गतिखण्डहरू के छ, त्यो चिना टिप्पणी हेरेको भन्दा करोडौँ गुणा प्रमाणित तरिकाले भेरिफिकेसन गरेर भविष्यवाणी गर्न सक्ने विचित्रमय देवीको पासपोर्ट, एउटा ब्रह्मसूत्र, ठुलो शक्ति सूत्र प्रयोग गरेर 10 महाविद्याको जागृति गर्यो भने तपाईँलाई कुन किसिमको रोग छ, तपाईँको कुन कुन समयमा खड्को भयो, तपाईँको प्रेममा भावुक कस्तो खाले मान्छे हो, तपाईँको जिन्दगी कसरी व्यतीत भएको थियो पहिला, यो सबै प्रमाणित तरिकाले ग्यारेन्टीका साथ फल फलादेश गराउन सक्ने विचित्रमय र कुन मान्छेलाई कस्तो किसिमको रोग, कुन मन्त्रोच्चारण गरेर त्यो रोगलाई निर्मूल गर्ने।
थाहा पाउन सकिन्छ।
अहिले मसँग धेरै पीडामा भएका मान्छे यो मसँग आएर धेरै उपचारै नभएर आत्तिएका मान्छे मसँग आएर डाक्टरले समेत, स्वयं मेरोसँग डाक्टरहरू पनि आउनुहुन्छ बिमारी जाने, त्यस्ता मान्छेहरू समेत अहिले उपचारबाट खुसी भएर उनीहरू आनन्दमय जीवन बिताइरहेका छन्, धेरै छन्।
एउटा उपचार हो यो।
तपाईँलाई कस्तो किसिमको रोग लागेको छ, यो मन कुन समय कुन, जस्तो आइतबार कुन समयमा तपाईँ कुन समयमा आउनुभयो, तपाईँको नाडी चक्र आद्य नाडी मध्य नाडी अन्त्य नाडी, तपाईँको नाडी चक्र समाउँदाखेरि जस्तो BP, pulse, respiration, WBC white blood cell, RBC red blood cell, electron proton न्युट्रनबाट अणुबाट परमाणुबाट हाम्रो शरीर त सूक्ष्म शरीर हो।
यसबाट थाहा हुन्छ।
तपाईँलाई कुन किसिमको डिजिज छ त्यसलाई ट्रिटमेन्ट कसरी गर्ने, त्यो भन्नको एउटा विशेष फर्मुला, विशेष स्पेसियल पासपोर्ट हुन्छ। त्यो पासपोर्ट युटिलाइज गरेपछि र त्यसलाई हिलिङ गरिदिएपछि अनि त्यो मान्छे आनन्ददायक।
पक्कै पनि। अब नयाँ वर्षको दिनमा छौँ हामी, वैशाख 1 गते, यो एउटा शुभ दिन, एउटा विशेष पलमा हामी छौँ। नयाँ वर्षमा खास गरी हामीले जस्तो अघि यहाँले अलिकति जोडिसक्नु भएको छ कि पहिलो दिन चाहिँ राम्रो गर्नु पर्यो, मिठो बोल्नु पर्यो, राम्रो काम गर्नु पर्यो अनि वर्षै राम्रो हुन्छ भन्छौँ नि, यो साँच्चीकै कतिको व्यवहारिक छ, यो कुरा कतिको सत्य छ?
यो साइन्टिस्ट प्रमाणित हो। हाम्रो हिन्दू धर्ममा, हिन्दू दर्शनमा सबभन्दा जेठो महिना भनेको वैशाख महिना। आजबाट नयाँ वर्षमा हाम्रा 33 कोटी देवी देवताहरू, त्यो हिन्दू धर्म नि हो चाहे जुनसुकै धर्म नि, सबै मैले इक्वल रूपमा हेर्छु। विशेषतः आजको हाम्रो संस्कार पद्धति रीतिरिवाज नेपालमा र मल्लकालीन, महिषापालीन, गोपाल वंशीदेखिको कालदेखि त अहिलेसम्मको स्थितिमा नेपालमा 33 कोटी देवी देवताको उदय भएको स्थान, यो स्थानमा आज वैशाख 1 गते विभिन्न मन्त्रोच्चारण गरेर नयाँ कार्यको सुरुवात गर्ने, आध्यात्मिक मन्त्र गुन्जायमान गराउने, शङ्खध्वनिहरू जागृति गराउने, सिद्ध व्यक्तिको चाहिँ दर्शन गर्ने, उसको मन्त्रोच्चारणहरू श्रवण गर्यो भने आज 12 महिना त्यसलाई सकारात्मक पोजिटिभ एनर्जी प्राप्ति हुन्छ नि। When God is kind, all are favorable, हैन, त्यो हुन्छ र उसलाई मन मस्तिष्क बुद्धिमा नयाँ एउटा चेतनाको संसारहरू जागृति हुन्छ। आजको दिन आफैमा सारगर्भित, आफैमा महत्त्वपूर्ण यो दिन छ। यसमा विशेषतः म यो कर्म गर्छु, आजबाट म यो सुरु गर्ने भएँ भनेर 9वटा गाई भएका 5 पैसा, सिक्का पैसा अथवा पित्तलका पैसा त्यो ग्रहण गर्ने र विशेष आफ्नो उमेरका जति चामलका गेडा, तपाईँ कति वर्ष हुनुभयो, त्यसपछि विशेषतः यो पूर्वतिर फर्केर सूर्यलाई हेरेर आजको दिन वैशाख 1 गते विशेषतः राम्रोसँग सङ्कल्प, म यो कर्म गर्छु। सूर्यको चाहिँ जुन बिम्ब हुन्छ नि, गुड प्लानेट रे, उसको मनस्थितिमा पर्छ त्यसको चाहिँ प्रतिबिम्ब, र यहाँ लिइरहेको छ उसले सङ्कल्प गरेको छ। अनि उसको चाहिँ चेतनालाई के हुन्छ भने म यो काम नगरी छोड्दै छोड्दिनँ भन्ने भावना उसको जागृति हुन्छ। सूर्यको प्रतिबिम्ब पनि पर्यो, गड के अरे सनको रे, अनि यताको चाहिँ डिटर्मिनेसन, स्पेसल डिटर्मिनेसन, महासङ्कल्प पनि भयो। यसले गर्दाखेरि त्यो सङ्कल्प र सूर्यको प्रतिबिम्ब के हुन्छ, फ्युजन हुन्छ। अनि यी दुईटा चरा पहेँटा भएपछि चरा आकाशमा उड्छ र गन्तव्य स्थानमा पुर्याउँछ। आजको दिन त्यति पवित्रम, त्यति महत्त्वपूर्ण दिन हो। आजको दिनमा गरेका कर्महरू सूर्य जस्तो मङ्गला पिङ्गला धान्यका भ्रामरी भद्रिका सिद्ध उल्का सङ्कटा, सूर्य चन्द्र मङ्गल बुध बृहस्पति शुक्र शनि राहु केतु, नराम्रा अनिष्ट अडैया शनि सङ्कटा, यी ग्रह छन् पनि आजको दिनले गर्दाखेरि आजको शुभ मुहुर्त, तपाईँ असिना आएको समयमा खेती गर्न सक्नुहुन्छ हैन? जाडो समयमा चाहिँ भैँमा सुत्न सक्नुहुन्छ?
भनेपछि शुभ दिनलाई चिन्नु पर्यो, सही भनौँ न र सही समयअनुसार चल्नु पर्यो। जस्तो नेपाल एउटा आध्यात्मिक भूमि हो, यो भूमिमा हामीले पहिलो अहिले देखेका छौँ कि पाश्चात्य शैलीका नयाँ वर्षलाई अझ बढी प्राथमिकता र विक्रम सम्वत भन्दा त्यसलाई अलिक भव्य तरिकाले मनाउने, यो देखिरहँदाखेरि यहाँले जति कुरा भन्नुभयो त्यो यदि बुझ्ने हो भने पक्कै पनि हाम्रो अहिलेको समय कति विशेष छ या हाम्रो नेपाली परम्परा कति विशेष छ भन्ने कुरा झल्किने हाल्छ। अब अन्तिममा यहाँले बताइदिनु होला, नयाँ वर्षको यो अवसरमा पनि हामी छौँ, देशवासी, जनता, नेता सबैले, सबै वर्गले चाहिँ आजको दिनको महत्त्व बुझ्दै यो समयलाई कसरी सदुपयोग गर्न जरुरी छ र शुभकामना पनि सँगसँगै।
आजको दिन आफैमा एकदम अति नै महत्त्वपूर्ण पवित्रम दिन छ। आज हामी चाहिँ बाहिर पश्चात्य जगतमा भएका जिनका प्यान्ट लाउने, फुर्तीफार्ती गर्ने, उफ्रने नाच्ने, इङ्ग्लिस गीतमा रमाउने, त्योभन्दा करोडौँ गुणा यो पवित्रम हाम्रो हिन्दूहरू, हाम्रा ऋषि महर्षिहरूले चाहिँ यो सृष्टि गरेको चाहिँ राष्ट्र हो। यसमा कति पवित्र आजको दिनका वेदका मन्त्रहरू, माता पिता अतिथि गुरुदेवो भव भनेर यस्ता मन्त्रोच्चारणहरू कति आफैमा कति महत्त्वपूर्ण पवित्रम सुन्दर यस्ता चिजहरूलाई हामीले ग्रहण गर्न छोडेर अहिले उनीहरू पाश्चात्य जगत हाम्रो चाहिँ पूर्वीय दर्शनमा मर्न पाए, पूर्वीय दर्शनमा गएर चाहिँ त्यहाँ केही सिक्न पाए, पूर्वीय दर्शनका गुरुहरूसँग केही एक आपसमा समझदारी गरेर केही नयाँ कार्यको थालनी गर्न पाए भनेर उनीहरू लालच छन्। आज रुद्रघण्टीमा चाहिँ रुद्राक्षमाला टुप्पी पालेर अनि हरे राम हरे कृष्ण मन्त्र जप गरेर अहिले अमेरिकामा अब भागवत गीताको अहिले पढाइ हुन्छ, त्यस्तो गर्न थाले।
तर हामीले नै बुझ्न सकेनौँ।
हामी आफ्नो किताबलाई मतलबै गर्न थाल्यौँ, बाहिरी संस्कृतिमा हामी रमाउन थाल्यौँ।
संस्कृत पढाइ हुन्छ।
यो नामर्दो जति पनि आज तपाईँको यो समय सन्दर्भमा यो हेरिराख्नु भएको छ सकल भक्तजनहरूले, म आज यहाँ उहाँहरूलाई यो आग्रह मलाई धेरैले सोधेको हुनाले मैले यो भनेको कि ज्योतिषशास्त्र, धर्मशास्त्र, अध्यात्मवाद के हो, जन्म मृत्यु रहस्य के हो, यो संसार कसरी चलेको छ, 10 महाविद्या के हो भन्ने कोही र ज्योतिषशास्त्र धर्मशास्त्रमा विश्वास गुमाएका व्यक्ति विशेषलाई म एउटा सुवर्णमय अवसर दिलाएको छु। म ज्योतिष पण्डित विहङ्गमराज तिमिल्सिना, तपाईँ सिधै मसँग मैले एउटा नम्बर उपलब्ध गराइदिएको छु।
हुन्छ, यहाँलाई हामी कार्यक्रममा आइदिनु भएकोमा धन्यवाद पनि दिन चाहन्छौँ र फेरि पनि नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना यहाँलाई।
हुन्छ, यहाँलाई पनि म खुसी लाग्यो। मैले एउटा भन्न खोजेको थिएँ, ज्योतिषशास्त्रमा विश्वास गुमाएकाहरूलाई मैले एउटा सुवर्णमय अवसर दिलाइदिएको छु र 98 41 31 41 20 मा सम्पर्क गरी तपाईँले आध्यात्मिक लाभ लिनुहोस्। नेपाली जनतालाई सुख शान्ति समृद्धि होस्। आजको दिन असाध्यै पवित्रम दिन हो। यो दिनलाई प्रयोग गर्न जानियो भने यति पवित्र र यति महान महान उद्देश्यहरू परिपूर्ण हुन्छ।
हुन्छ,
सुख शान्ति समृद्धिको कामना।
हवस् त, धन्यवाद छ। दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ विहङ्गमराज तिमिल्सिना जो ज्योतिष पण्डित हुनुहुन्छ र नयाँ वर्ष 2075 कस्तो छ भन्ने विषयमा हामीले समग्र कुराकानी गऱ्यौँ। आजको लागि भने कार्यक्रम समय सन्दर्भ यति नै। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।